यस कार्यक्रममा केही विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र म सम्मानको कार्यक्रमलाई अगाडि बढाउनका निम्ति आजका कार्यक्रमका सभाध्यक्ष प्रदीप नारायण स्रष्टा डाक्टर पुरन राईज्यूलाई सहजीकरणका निम्ति अनुरोध गर्दछु र म यहाँ नाम लिन्छु र आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले विशिष्ट योगदान पुर्याउनु भएका वरिष्ठ भाषाविद श्रद्धेय प्राध्यापक डाक्टर टङ्क प्रसाद न्यौपानेज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँलाई अगाडि बोलाउँछु र कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख प्रमुख हर्क साम्पाङज्यूलाई सम्मानको निम्ति निवेदन गर्दछु र श्रद्धेय व्यक्तित्व वरिष्ठ भाषाविद प्राध्यापक डाक्टर टङ्क प्रसाद न्यौपानेज्यू सम्मानित भइरहनु भएको छ र यशराज किराँतीज्यूलाई गर्ने कार्यक्रम रहेको छ र अहिले उहाँ सम्मानित भइरहनु भएको छ। यहाँहरूले ताली थिचेर सम्मान जनाइदिनु हुन हार्दिक निवेदन गर्दछु। धरान क्षेत्रमा रहेर नेपाली कविता हुनुहुन्छ र धरान उपमहानगरका प्रमुख आजको यस कार्यक्रमका प्रमुख अतिथि हर्क साम्पाङज्यूले सम्मान गरिरहनु भएको छ र यसपछि कवि पूर्णबहादुर गुरुङज्यूलाई मञ्चमा निम्त्याउँछु र उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नेपाली साहित्य क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय पूर्णबहादुर गुरुङज्यू सम्मानित भइरहनु भएको छ। धरान 18 स्थित विमल गुरुङ स्मृति पुस्तकालयमा मार्फत साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय पूर्णबहादुर गुरुङज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। त्यसै गरी आफ्नैका सरलज्यूलाई अगाडि मञ्चमा बोलाउँछु, उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यसपछि वरिष्ठ कवि कुन्ता शर्माज्यू यस कार्यक्रममा अनुपस्थित रहनु भएको छ। उहाँलाई सम्मान गर्ने कार्यक्रम थियो र उहाँको प्रतिनिधि यस सभामा हुनुहुन्छ भने अगाडि आदरणीय कुन्ता शर्माज्यूको सुपुत्र यस कार्यक्रममा रहनु भएको कुरा मलाई जानकारी प्राप्त भएको छ र उहाँलाई यस मञ्चमा निवेदन गर्दछु। श्रद्धेय कुन्ता शर्माज्यूका सुपुत्र प्रशान्त शर्माज्यूलाई यस मञ्चमा निवेदन गर्दछु।
अघि हुनुहुन्थ्यो।
सर यता हेर्नुहोस् फेरि।
हुनुहुन्थ्यो भन्ने जानकारी प्राप्त भएको थियो र सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई एवं दीर्घ जीवनको कामना गर्दछु र यसपछि म कार्यक्रममा अगाडि बढाउने क्रममा यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय हर्क साम्पाङज्यूको विशेष कार्यक्रमले बाहिर निस्किनुपर्ने भएकाले यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय धरान उपमहानगरका प्रमुख हर्क साम्पाङज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको निम्ति यस मञ्चमा निवेदन गर्दछु।
आउनुपर्ने प्राय प्राय कुराहरू आएको नै मैले पाएको छु। सबैभन्दा पहिला म यसका केही असल पक्षहरूको बारेमा हाइलाइट गर्न चाहन्छु। कुनै पनि उपन्यासलाई हेर्दा त्यसको प्लट हामीले हेर्नुपर्ने हुन्छ। कथानक उपन्यासको मेरुदण्ड हो भन्दा पनि हुन्छ र यो उपन्यासमा पनि त्यो यसको मेरुदण्ड भनेको असल र खराबको द्वन्द्व उहाँले देखाउनु भएको छ उपन्यासकारले। र उहाँले हामीले।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथि महानुभावहरू, यो पुस्तक अब के छ त यसभित्र भन्ने सन्दर्भमा अब हामीले पुस्तकको समीक्षा गर्दा सामान्यतया एउटा बाहिरी आवरण, बाहिरी रूपलाई हेर्छौँ, बाह्य आधार, अर्को आन्तरिक आधारलाई हेर्ने गरेका छौँ। र झट्ट हेर्दाखेरि अब बाह्य आधारमा हेर्दा किताब अत्यन्त छरितो छ, हल्का छ, कागजको क्वालिटी एकदम राम्रो छ, बाहिरी रूप आकर्षक छ, कोभिड भाइरस केही यहाँ चित्र राखेको छ बाहिर पनि। र त्यसपछि भित्री पृष्ठमा जाँदाखेरि यहाँ अब समर्पण सम्मान भनेर राखिएको छ, नेपाल प्रज्ञा प्रतिष्ठानको शुभकामना पत्र राखिएको छ। अनि त्यसपछि गएर चाहिँ त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागको पनि शुभकामना पत्र यहाँ देख्न सकिन्छ। र यहाँ प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल हुनुहुँदो रहेछ, त्यति बेलाको विभागाध्यक्ष, उहाँको शुभकामना छ। त्यसपछि वायु सेवा निगम, नेपाल वायु सेवा निगमको चाहिँ निर्देशकको शुभकामना राखिएको छ। र त्यसपछि आफ्नो आभारी पत्र धन्यवाद ज्ञापन गर्नुभएको छ उहाँले, र प्रकाशकले पनि केही विषयहरू राख्नुभएको छ। र पछाडि आफ्नो बायोडाटा सरसँगले यहाँ राख्नुभएको छ। अत्यन्त आकर्षक पुस्तक देखिन्छ बाहिरी रूपमा हेर्दा। र त्यसपछि अब यसमा के के विषय रहेछन् त भनेर भित्र प्रवेश गर्दाखेरि यहाँ यो भित्र चाहिँ कोभिड डायरी, यो दैनिकी विधा रहेछ। साहित्यका जुन कथा, कविता, निबन्ध, उपन्यासहरू जस्तै यो दैनिकी विधा है। कोभिड कालमा जुन अस्तव्यस्त जीवन भयो हो, त्यो अस्तव्यस्त जीवनको चित्रण यहाँभित्र छ।
दुईवटा कृतिमाथि समीक्षाको कार्यक्रम छ। स्रष्टा डाक्टर पुरन राईज्यूलाई पुरस्कार तथा सम्मान कार्यक्रमको घोषणा गरिदिनु हुनका निम्ति यस मञ्चमा निमन्त्रणा गर्दछु।
तर्फबाट सम्मान, सधैँ सम्मान भन्न चाहन्छु। यसै गरी मेरो 5 कृतिहरूको लागि महत्त्वपूर्ण समय दिएर ध्यान गरेर मलाई सुझाव प्रदान गरिराख्नु भएको छ, यहाँप्रति पनि म सम्मान व्यक्त गर्दछु। यसै गरी विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रका व्यक्तित्वहरू यस कार्यक्रममा सहभागिता जनाइ 4 मिनट लगभग मात्र बोल्नेछु। मैले धरानमा समीक्षा कार्यक्रम सँगसँगै मेरो अन्य कार्यक्रमहरू पनि यहीँबाट सार्वजनिक गर्ने अप्रोच थियो ममा। त्यसैले पनि मैले यहाँ यो कार्यक्रमको आयोजना गर्नका निम्ति धरानवासी साहित्यकर्मी
मेरो केही आफ्नो कार्यक्रमहरू पनि यहीँबाट सार्वजनिक गर्ने गरी पनि मैले यहाँ कार्यक्रमको आयोजना गरेको हुँ। त्यसैले जति पनि मलाई यहाँ सहयोग गर्नु भएको छ तपाईँहरू सबैलाई म धन्यवाद पुनः अर्पण गर्दछु। र अहिले म यहाँ उभिएर विशेष गरेर म एउटा सम्मान घोषणा गर्न गइरहेको छु, जुन सम्मान पुरस्कारहरू हाम्रो देशमा हाम्रो गाउँठाउँमा छन्, धेरै खालका छन्। त्योभन्दा मैले चाहिँ अलिक पृथक खालको सम्मान घोषणा गर्दैछु। संयोग पनि यसरी मिलेको छ कि विशेष गरेर आमाहरूलाई सम्झना गरेर प्राथमिकता दिएर यो सम्मान घोषणा गर्दैछु। यहाँ सहभागी हुनुभएका यो साइडमा आमाहरूको सङ्ख्या बढी देखिरहेको छु। तपाईँहरूको आशीर्वाद मिलोस् र यो सम्मान सबै क्षेत्रमा पुगोस् भन्ने चाहना राख्दै म यस कार्यक्रममा तत्कालै प्रवेशको अनुमति चाहन्छु। यो सम्मान पुरस्कार मेरो आमाको नामबाट मैले राखेको छु। सम्मानको नाम छ मौनसभा राई सम्मान र यो सम्मान चाहिँ मैले आमाहरूलाई दिने हो, आमाहरूलाई गर्ने हो। म त राई संस्कारको मान्छे, हाम्रो त मातृसत्ता अथवा आमाहरूले घर परिवार चलाउने सत्ताको मान्छे, त्यही भएर पनि मलाई यो पुरस्कार, यो सम्मान स्थापना गर्न मन लागेको हो। र यो सम्मान कस्ता आमाहरूलाई दिने भन्दा जसको सन्तानहरूले, जसको छोराछोरीहरूले आर्थिक, सामाजिक, साहित्यिक, कला, सङ्गीत कुनै पनि क्षेत्रमा अतुलनीय उल्लेख्य योगदान गर्छन्, त्यस्ता व्यक्तित्वहरूको आमालाई यो सम्मान प्रदान गरिनेछ। अनि यो सम्मान प्रत्येक वर्ष एकजना आमालाई दिइनेछ। र यो सम्मान चाहिँ नगद सहितको आमा सम्मान रहनेछ। यसको सम्मानको नगद राशि रु 50,000 राखिएको छ र दोसल्ला सहित ताम्रपत्र समर्पण गरिनेछ। र यसलाई हामी एउटा कार्यविधि बनाउँछौँ। कार्यविधि बनाएर यसै सालबाट यो सम्मान हामीले प्रदान गर्नेछौँ। र यो सम्मान चाहिँ अनलाइन अभिलेख प्रणालीले सञ्चालन गर्नेछ।
सोधे
यसको संस्थापक म स्वयं हो। र यति भन्दै
हिजोको फोटोसोटो भनेको खिच्नै पाएन सर।
म केही प्रश्नहरू के छ भने एउटा लेखक भएको हैसियतले अथवा यो सम्मानको विषयमा पनि केही जिज्ञासा छ भने म यहीँ रहनेछु, यसको लागि म तयारी नै छु।
ज्वाइँको क्या कार्यपालिका हलमा यसो दिएको क्या।
कृपया त्यस्ता जिज्ञासा छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। हस्, धन्यवाद।
डाक्टर पुरन राईज्यूले आफ्नै आमाको नाममा मौर शोभा राई सम्मान तथा पुरस्कारको घोषणा गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई पुरस्कार घोषणा गर्नुभएकोमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। र अब हाम्रो कार्यक्रम धेरै छैन, अब जम्मा दुईवटा कृतिमाथि समीक्षाको कार्यक्रम रहेको छ। र अब म पुनः समीक्षा कार्यक्रमलाई नै अगाडि बढाउन लागिरहेको छु। पुस्तक कथा सङ्ग्रह अस्तु माथि आफ्ना विचारहरू राखिदिनु हुनको निम्ति समीक्षक, पत्रकार एवं लेखक आदरणीय उप प्राध्यापक राजेश विद्रोहीज्यूलाई यस मञ्चमा पुस्तक अस्तुमाथि आफ्ना विचार राखिदिनु हुन हार्दिक निवेदन गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चासीन विशिष्ट महानुभावहरू, कार्यक्रममा उपस्थित साहित्य प्रेमी महानुभावहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, डाक्टर पुरन राईद्वारा लिखित पाँचवटा कृतिहरूका बारेमा आज परिचर्चा कार्यक्रम राखिएको छ। विभिन्न विधाका, फरक फरक विधाका पाँचवटा पुस्तकहरू प्रकाशन भएका छन् र त्यसमध्ये मलाई चाहिँ कथा सङ्ग्रह दिएको छ अस्तु भन्ने। सर्वप्रथम त म डाक्टर पुरन राईलाई यी विभिन्न पाँचवटा कृति प्रकाशनका लागि हार्दिक बधाई र शुभकामना दिन्छु र म यो कृतिमा प्रवेश गर्न चाहन्छु। छोटो समय छ, त्यसैले म धेरै लामो कुरा गर्दिनँ। यस कृतिभित्र जम्मा 8वटा कथाहरू छन्। त्यसमध्ये एउटा कथाको शीर्षक हो अस्तु र त्यही कथाको शीर्षकको नाममा यो पुस्तकको नाम पनि राखिएको छ अस्तु।
सर हजुर, स्टार पुग्ने बेला छु सर, म त मासु जिउला खाँदैछु।
र
स्टार पुग्ने बेला छु सर।
यो कथा सङ्ग्रहमा भएका 8वटा कथाहरूमा अघि नै हाम्रो महानन्द सरले डायरी, कोरोना कालको डायरी पुस्तकको बारेमा चर्चा गर्नुभयो।
के छ सर? आउने सर, 4 बजे सर, आउने सर, आधी घन्टा बाँकी
त्यहाँ चाहिँ कोरोनाले नेपाली जनजीवनमा अथवा विश्वव्यापी रूपमा पारेको प्रभाव र त्यस बेलामा भएको जनजीवनमा जुन अस्तव्यस्तता आएको थियो त्यसको बारेमा चित्रण गरिएको छ भन्नुभयो।
चस्मा लगाएको, चस्मा आयो,
यसका पनि 8वटै कथाहरूमा कुनै न कुनै समयमा आएर त्यो कोरोना आतङ्क अथवा संसारभरि नै जुन त्यो महामारी फैलिएको थियो त्यसको प्रभाव जोडिएको छ। भनेको कोरोनाको प्रसङ्ग यी सबै कथाहरूमा आएका छन्। त्यसकारणले यो एउटा यसलाई एउटा प्रयोगका नेपाली साहित्यका 5वटा विधामा एकैपटक 5वटा फरक विधामा एकैपटक 5वटा पुस्तक प्रकाशन गर्नु सामान्य कुरा होइन। यो एउटा सानो प्रयासले सम्भव हुँदैन। त्यसैले यो एउटा महत्त्वपूर्ण अवसर हो भन्ने मलाई लाग्छ। र यस कथा सङ्ग्रहमा भएका 8वटा कथाहरू वर्णनात्मक शैलीमा लेखिएका छन्। सबै कथाहरू घटना प्रधान छन्। कथामा कथन पद्धति भन्ने हुन्छ। अघि उपन्यासमा अस्मिता म्यामले भन्नुभएको थियो कथावाचक हुन्छ भनेको कथा भन्छ कथावाचकले, र त्यो भन्ने दुईवटा तरिका हुन्छ, त्यसलाई कथन पद्धति भनिन्छ। एउटा समाख्यानात्मक शैली भनिन्छ र अर्को चाहिँ दृश्यात्मक शैली भनिन्छ। समाख्यानात्मक शैलीमा चाहिँ कथावाचकले आफैले सम्पूर्ण घटनाहरूको विवरण बताउँछ, पात्रहरूका बारेमा जानकारी दिन्छ, त्यो चाहिँ समाख्यानात्मक शैली भयो। अर्को चाहिँ एउटा दृश्यात्मक पद्धति हुन्छ। त्यो दृश्यात्मक पद्धतिमा चाहिँ पात्रहरूका बीचमा हुने संवादका माध्यमबाट कथालाई अगाडि बढाइन्छ। यसमा उपन्यास सबै कथाहरू वर्णनात्मक शैलीका छन्, घटना प्रधान छन्, घटनाहरूको श्रृङ्खला छ र ती घटनाहरूलाई एकअर्कामा जोडिएका छन् र घटनाहरूको श्रृङ्खलालाई जोडेर कथाको निर्माण गरिएको छ। र भनाइको मतलब यी सबै समाख्यानात्मक शैलीमा लेखिएका कथाहरू हुन्। संवादको अत्यन्तै अभाव छ, संवाद कम छ। संवाद कम भएको कारणले गर्दा त्यो पात्रहरूको मनोविज्ञानलाई बुझ्न कठिन छ। पात्रहरूको मनोविज्ञानको बारेमा त्यति राम्ररी प्रश्न पारेको छैन, तर कथाकार आफैले अथवा कथावाचक आफैले पात्रहरूका बारेमा र घटनाहरूका बारेमा वर्णन गरेका छन्। त्यसबाट हामीले कथालाई बुझ्न सक्छौँ। र सबै कथाहरूमा निम्नवर्गीय नेपाली समाजका निम्नवर्गीय मानिसहरूका अवस्थालाई चित्रण गरिएको छ। 8वटा कथा छ, यसमध्ये 3वटा कथा भिसा सकिएपछि, कुमारी आमा र अर्को छोरीको जन्म हारेको कर्म, यी 3वटा कथाहरू नारी केन्द्रित कथाहरू छन्। नारी केन्द्रित कथा भन्नाले नेपाली समाजमा नारीले भोग्नुपर्ने पीडा, नारीमाथि हुने शोषण, नारीमाथि हुने दमन अथवा सोझा सिधा नारीहरूलाई बाठा मान्छेहरूले कसरी झुक्क्याएर कसरी उनीहरूबाट फाइदा लिन्छन्, कसरी उनीहरूलाई अप्ठ्यारो परिस्थितिमा पुर्याएर कहिलेकाहीँ त मृत्युसम्म पुग्ने अवस्थामा पुर्याउँछन् भन्ने कुरालाई यहाँ चित्रण गरिएको छ। अर्थात् यी सबै कथाहरू सामाजिक यथार्थवादी कथाहरू छन्। सामाजिक यथार्थवादी कथा भन्नाले हाम्रो नेपाली समाजको जे यथार्थ हो, नेपाली समाजमा जस्ता घटनाहरू हुन्छन्, नेपाली समाजमा जस्ता पात्रहरू हुन्छन्, जस्ता पात्र भन्नाले केही सकारात्मक पात्रहरू पनि होलान्, केही नकारात्मक पात्रहरू होलान्, ती सबै प्रकारका पात्रहरू यहाँ आएका छन्। तर अधिकांश पात्रहरू निम्नवर्गीय पात्रहरू छन्, गरिब समुदायबाट आएका, विपन्न समुदायबाट आएका भुइँ तहका मान्छेहरू भनौँ, जो निर्वासन जसको पहुँच सत्तामा छैन, त्यस्ता पहुँचविहीन कमजोर मानिसहरूलाई यहाँ पात्रका रूपमा उभ्याएको छ र समाजबाट राज्यबाट उनीहरू कसरी हेपिएका छन्, समाजका केही जान्ने बुझ्ने मान्छेहरूले उनीहरूलाई कसरी झुक्क्याउँछन् भन्ने कुरा चाहिँ हरेक कथामा त्यो देखिएको छ। पहिलो कथा सहरले नफापेको मान्छे भन्ने कथा छ। एउटा लाले भन्ने पात्र छ, त्यो गाउँको पात्र। उसको सानैमा आमाको मृत्यु हुन्छ र उसलाई अरूले नै पाल्छ र अलिक ठुलो भएपछि ऊ सुखको खोजीमा सहर जान्छ। प्रायःजसो हाम्रो नेपाली समाजमा त्यस्तै देखिन्छ, गाउँमा अभाव हुन्छ, दुःख हुन्छ र त्यो दुःखबाट मुक्तिका लागि सुखको खोजीमा प्राय मानिसहरू सहरमा जान्छन्, तर जाने जति सबैले सुख प्राप्त गर्छन् भन्ने छैन। सहरमा बाठा मान्छेहरू छन्, झुक्क्याउने मान्छेहरू छन्। त्यो सहरमा पुगिसकेपछि उसले जुन दुःख भोग्नुपर्छ, पीडा भोग्नुपर्छ, त्यसलाई यहाँ देखाइएको छ। सहरमा पुगेपछि उसले ज्याला मजदुरी गर्नुपर्छ, उसले अर्काकोमा काम गर्नुपर्छ र त्यसरी जसोतसो जीवनयापन गरिराखेको बेलामा कोरोना आतङ्क फैलिन्छ अनि बन्दाबन्दी हुन्छ, सबै उद्योग धन्दा कामहरू सबै ठप्प हुन्छन्। हुनेले त घरमा बसेरै खालान्, तर नहुनेको जीवन कस्तो हुन्छ भन्ने चाहिँ यो कथामा प्रस्तुत गरेको छ। अन्त्यमा उसले सहर छोड्नुपर्ने अवस्था आउँछ, काम पाउँदैन, त्यो सहरमा उसले प्रताडना भोग्नुपर्छ। प्रहरीले पनि अब त्यति बेला कस्तो अवस्था थियो भने बाहिर निस्क्यो भने प्रहरीले कुट्ने, के कारणले निस्किएको हो, कुन बाध्यताले निस्किएको त्यो नबुझ्ने। अब यो लाले भन्ने जो पात्र छ, गाउँको पात्र सहरमा जान्छ, सहरमा उसको घर छैन। त्यस्तो अवस्थाको पात्र जब ऊ बाहिर बस पार्कहरूमा ओत लागेर बसिराखेको हुन्छ, उसमाथि प्रहरीले बाहिर किन ननिस्केको भनेर आक्रमण गर्ने, कुटपिट गर्ने जस्ता घटनाहरू छन्। यो यस्तो छ। यो भिसा सकिएपछि भन्ने अर्को छ, यो नारी केन्द्रित कथा हो। यसमा एउटी नारीले भोग्नुपर्ने अप्ठ्यारो, उसलाई गाउँमा कसैले झुक्क्याएर बिहे गर्छु भनेर लैजान्छ, तर जसले झुक्क्याएर बिहे गर्छु भनेर लैजान्छ उसको पहिले नै दुईटी श्रीमती हुन्छन्। अनि उसलाई त्यहाँ कुटपिट हुन्छ, यातना दिन्छ, ऊ बस्नु सक्दैन, फर्केर फेरि गाउँमै आउँछ। अनि गाउँमा आइसकेपछि फेरि ऊमाथि चारित्रिक लाञ्छना लाग्छ र त्यहाँ गाउँ समाजले भेला बोलाएर यस्तो मान्छेलाई गाउँमा राखियो भने समाज बिग्रिन्छ भनेर उसलाई डाँडा कटाउने निर्णय गर्छ पञ्च भलाद्मीहरूले। अनि ऊ त्यो गाउँबाट जानुपर्ने हुन्छ, अब जाने ठाउँ थाहा छैन। अनि अन्तिममा भारतमा मामाहरूको घरमा ऊ पुग्छ, सिक्किममा, सिक्किम हो कि आसाम हो मैले बिर्सेँ, जे होस् भारतमा। त्यहाँ पुगेपछि अनि मामाहरूको सहयोगमा ऊ हङकङमा पुग्छ, तर त्यहाँ पनि त्यस्तै बिचल्ली भएर ऊ चाहिँ भनौँ न सुखको खोजीमा पुग्छ, तर सुख पाउँदैन। अधिकांश कथाहरूको अन्त्यमा के भयो त भन्ने प्रश्न पारिएको छैन। र यो जिम्मा चाहिँ मलाई के लाग्छ भने उहाँले, लेखकले, कथाकारले पाठकहरूको हुन्छ भन्ने कुरा चाहिँ पाठकहरू आफैले अनुमान गरोस् भन्ने सायद उहाँको चाहना होला, त्यस कारणले केही सङ्केत मात्रै गर्नुभएको छ। जस्तो यो अघि मैले पहिलो कथा भने सहरले नफापेको मान्छे, त्यसमा जुन लाले पात्र छ उसको आमालाई सानैमा खोलाले बगाएर आमाको मृत्यु भएको छ। अनि ऊ पनि अब गाउँ जानुपर्ने स्थिति आउँछ। अनि अन्त्यमा यहाँ कसरी समाप्त गरिएको छ भने लालेले सहर त छाड्यो तर ऊ गाउँ गयो कि आमालाई भेट्न खोलासँगै बग्दै बग्दै गयो। यतिकैमा कथा टुङ्ग्याएको छ। उसको मृत्यु भयो कि ऊ गाउँ गयो, यो प्रश्न पारेको छैन। यो चाहिँ पाठक आफैले अनुमान गर्नुपर्ने, आफैले बुझ्नुपर्ने त्यस्तो तरिकाले छोड्नु भएको छ। अर्को अघि मैले भिसा सकिएपछि भने अब यसको पनि अन्त्य कसरी छ भने हङकङमा गएपछि हङकङमा पनि सुख पाउँदैन, उसको भिसाको अवधि सकिन्छ, अनि त्यहाँ बस्ने अवस्था नभएपछि अब के गर्ने। अनि अन्तिममा यसको पनि कसरी अन्त्य गरिएको छ भने जीवनभरिको दुःख समुद्रलाई सुनाउँछ कि समुद्रमै लुकाउँछ। अब यहाँ पनि उसको समुद्रमा डुबेर मृत्यु भयो वा के भयो, यो पाठकको जिम्मामा छोड्नु भएको छ, केही सङ्केत गरिएको छ। यस्तै केही कथाहरूमा यसरी नै उहाँले छोड्नु भएको छ। जस पाठकले पनि मस्तिष्कको अभ्यास गरोस् भन्ने उहाँको चाहना होला, केही सोचोस् भन्ने उहाँको चाहना होला, यसरी लेखिएको छ।
मनिषा मलाई फोटोहरू दिनु ल।
र एउटा कथा बाहेक सबै कथा दुखान्त कथा छन्, सुखमा अन्त्य भएको छैन। हुन त मानव जीवनमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, तर अधिकांश मानिसहरूले सायद दुःख भोग्नुपर्छ भनेर होला उहाँले दुखान्त कथा अधिकांश भनेको 8 मध्ये 7 वटा कथा दुखान्त छन्, दुःखमा अन्त्य भएका छन् भने एउटा पिण्ड बगाइएकी छोरी भन्ने जुन कथा छ त्यसको चाहिँ सुखान्त छ। र यो कथा चाहिँ अन्तर्जातीय विवाहमा आधारित छ। अन्तर्जातीय विवाह एउटी युवतीले दर्जीसँग भनेको दलित समुदायको युवकसँग विवाह गरेपछि उसको समुदायले, केटी युवतीको घर परिवारले, त्यो समुदायले कसरी बहिष्कार गर्छ, आमा बुवाले समेत पिण्डदान गरेको, मेरो छोरी मरी भनेर पिण्डदान गरेको, तर पछि अप्ठ्यारो पर्दा त्यही छोरी ज्वाइँले सहयोग गरेको घटनालाई यहाँ प्रस्तुत गरिएको छ। र अन्तर्जातीय विवाहको पक्षमा यो लेखिएको छ साङ्केतिक रूपमा। र अन्तिममा चाहिँ त्यहाँ परिवारले स्वीकारेको सङ्केत दिएको छ। यसको पनि अन्त्य कसरी भयो होला भन्ने अलिकति प्रश्न छैन, त्यो आफैले बुझ्नुपर्ने तरिकाले लेख्नु भएको छ। यस्तै कथाहरू छन् यसमा। नेपाली युवाहरू जुन नेपाली समाजको एउटा विडम्बना छ अहिले, नेपाली समाजमा नेपालमा बसेर जीवनयापन गर्न नसक्ने अवस्था, बाध्यताको कारणले गर्दा विदेश जानुपर्ने अवस्था र विदेशमा गएर पनि जाने जति सबैले सोचेको उसले जुन कल्पना गरेर गएको हुन्छ त्यो कल्पना साकार नहुने अवस्था, जुन नेपाली समाजको विडम्बना छ, त्यस्तै पात्रहरू यसमा छन्।
एउटा आमा र जमरा भन्ने पात्र छ। एउटा घरमा बुढी आमालाई छोडेर ऊ मलेसिया जान्छ, तर त्यहाँ पनि कोरोना आतङ्क फैलिन्छ र उसले काम नपाउने अवस्था आउँछ अनि त्यहाँ उसको त्यतै अन्त्य हुन्छ, ऊ आउन पाउँदैन। आमा एक्लै घरमा बुढी आमा हुन्छ। यस्तो अवस्था यो नेपाली दिनहीन जीवनका कथाहरूलाई यहाँ प्रस्तुत गरिएको छ। कथाहरू नेपाली समाजका यथार्थ कथाहरू छन्। अघि नै पनि कुरा आयो। अब म पनि कहिलेकाहीँ कथा लेख्ने भएको हुनाले मलाई कस्तो लाग्छ भने हामी कथाकारहरूले घटनाहरूलाई जोडेर मात्रै कथा चाहिँ पूर्ण हुँदैन भन्ने बुझ्नुपर्छ। हामी सबै कथाकारहरूले, यो कुनै एकजनालाई भनेको होइन, सबै कथाकारहरूले त्यस घटनामा अथवा घटनाहरूको बुनाइसँगै त्यसमा जीवन्तता हुनुपर्छ भनिन्छ नि, श्वास भर्ने कुरा। त्यो जीवन्तता चाहिँ बिम्बहरूको प्रयोगले, प्रतीकहरूको प्रयोगले, काव्यात्मक शैलीले, शैली चाहिँ आकर्षक भयो भने त्यसले पाठकहरूलाई तान्छ। पाठकहरूलाई तान्न नसक्ने भयो भने चाहिँ त्यो साहित्य त्यति उत्कृष्ट नहुन सक्छ। त्यसैले हामीले कथाकारहरूले, जोसुकैले पनि कथाकारहरूले, उपन्यासकारहरूले आफ्नो शैलीमा केही परिमार्जन गर्नु आवश्यक हुन्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र आजको कार्यक्रममा कृतिमाथिका अन्तिम वक्ता सिद्धान्त र विश्लेषण आप्रवासी नेपाली कविता अलङ्कार विधान कृतिमाथि आफ्नो विचार राखिदिनु हुनका निम्ति वरिष्ठ भाषाविद श्रद्धेय प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेज्यूलाई यस मञ्चमा निवेदन गर्दछु।
व्यवसायी कार्यक्रमका संयोजक र सभाका अध्यक्ष साहित्यकार पत्रकार प्रदीप मेन्याङ्गज्यू, आजका नायक डाक्टर पुरन राईज्यू, मेरा आदरणीय अग्रज भन्नु पर्यो कवि जसराज किराँतीज्यू, अरू कवि बमदेवाज्यू, आख्यानकार प्राध्यापक शरण राईज्यू, समीक्षक मित्रहरू डाक्टर नागनाथ तिम्सिना, अस्मिता विष्ट, राजेश विद्रोही लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, मेरो विषय अलिक गम्भीर छ। एक पछाडिका नानीहरू अलिकति सुनौँ, अलिक विषय गम्भीर छ। विषयको प्रस्तुति गर्नुभन्दा पहिले यो कार्यक्रमको आयोजना गरेर मलाई टिप्पणी गर्ने अवसर दिने मित्र संयोजक प्रवीण मेन्याङ्गो लगायत टिमका साथीहरूलाई प्रति कृतज्ञता प्रकट गर्दछु। डाक्टर पुरन राईद्वारा लिखित आप्रवासी नेपाली कवितामा अलङ्कार विधान नामक पुस्तक नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत विद्यावारिधि पीएचडी तहको परिमार्जित शोध प्रबन्ध रहेछ। यसमा आप्रवासन भनेको म पछि भन्छु। आप्रवासन र अलङ्कारको गहन सैद्धान्तिक अध्ययन र प्रयोग गरिएको छ। अधिकांश शोध प्रबन्धहरू आफ्ना प्राज्ञिक उन्नतिका लागि मात्र लेखिन्छन् र ती केन्द्रीय पुस्तकालय र दराजमा थन्किन्छन्। कसले कति पढ्यो, कति रिसर्च गर्यो, त्यो त्यसकै लागि मात्रै हुन्छ। डाक्टर पुरन राईले यसलाई पुस्तकका रूपमा ल्याई सार्वजनिकीकरण गरेर हामी जस्ता पाठकलाई लाभान्वित गर्नुभएकोमा हार्दिक साधुवाद छ। आफूले जानेका कुराबाट समाजलाई योगदान गर्न सक्नुपर्दछ, किनभने ज्ञान भनेको अरूलाई बाँड्ने कुरा हो। आफ्नो ज्ञान आफूभित्र रहने हो भने त्यसको कुनै सामाजिक मूल्य हुँदैन।
प्राज्ञिक संस्थाले उसमाथि गरिएका लगानीको पनि प्रतिफल प्राप्त हुँदैन। यस अर्थमा फेरि पनि डाक्टर पुरन राईलाई धन्यवाद छ। पुस्तकका आधारमा लेखकीय परिचय थाहा पाउँदा आश्चर्य लागेको छ। हामी जस्ता प्राध्यापनमा समर्पित व्यक्तिहरूले पनि नगरेको र गर्न नसकेको प्राज्ञिक कार्य डाक्टर पुरन राईले गर्नुभएको रहेछ। स्वतन्त्र सिर्जना, समालोचना, अनुसाधन, सम्पादन, अन्तर्वार्ता, दैनिकी जस्ता हरेक क्षेत्रमा सक्रिय र 41-42 वर्षकै उमेरमै यति ठुलो उल्लेखनीय योगदान गर्नु चान्चुने कुरा होइन। त्यसमा पनि संस्कृत गुरुकुल पृष्ठभूमि नभएका अनुसन्धाता डाक्टर पुरन राई र निर्देशक डाक्टर खगेन्द्र लुइटेलबाट संस्कृत काव्यशास्त्र गहन अध्ययन मात्र नगरेर त्यसलाई आधुनिक साहित्यमा प्रयोग गर्नु अर्को उपलब्धि हो। नेपालमा उच्च शिक्षाका क्रममा कविता काव्यको शिक्षण गर्दा भाव वा विचारलाई जोड दिइन्छ, काव्य तत्त्व पढाइँदैन। अलङ्कारको शिक्षण अलङ्कारकै विषयको लागि मात्र गरिन्छ, तर कविता त्यसमा पनि आधुनिक गद्य कवितामा समेत अलङ्कार विधानको गहन अध्ययन र प्रयोगको अन्वेषण गरेकोमा फेरि पनि राईको प्रशस्ति गाउन मलाई मन लाग्यो। यस पुस्तकले पनि पहिला परिच्छेदमा दुईटा सन्दर्भ ल्याएको छ, आप्रवासन र अलङ्कार सिद्धान्त। आप्रवासन आधुनिक युगको सामान्य प्रक्रिया हो। कुनै पनि सहर र देशमा मूलवासी मात्र हुँदैनन्, त्यसमा पनि मूलवासीको परिभाषा गर्न कठिन छ।
अबको यस कार्यक्रममा आफ्नो सान्दर्भिक मन्तव्यको निम्ति नेपाली वाङ्मयका शिखर पुरुष, श्रद्धेय व्यक्तित्व आदरणीय कवि, नेपाली कविहरूका चाहिँ शिखर पुरुष आदरणीय जसराज किराँतीज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यका निम्ति यस मञ्चमा निवेदन गर्दछु।
अत्यन्त सुन्दर छ, अत्यन्त राम्रो छ, तर बोल्ने ढङ्गमा नपुगेको हुनाले मात्रै हो यहाँ मैले अप्ठ्यारो मानेको। सभापतिज्यू, मेरा मित्रहरू अनि भाइ बहिनीहरू, विषय वा प्रसङ्गले चाहिँ धेरै नै कुरा भइराखेको छ, धेरै कुरा सुन्न पनि पाइएको छ। त्यसमध्येमा पनि मेरो त भतिजो हुन् जो अहिले यत्रो पाँच पाँचवटा पुस्तक, म एउटा किताब लेख्नु पर्यो भनेदेखि के गर्छु होला, मलाई डर लाग्छ। उसले पाँच पाँचवटा भयङ्कर भयङ्कर राम्रा राम्रा किताबहरू यहाँ प्रस्तुत गरेका छन्। उसँग के रहेनछ त्यो हामीहरूले बुझ्ने कुरा हो। एकजना व्यक्तिसँग पनि कति चिज हुँदो रहेछ त। हामीले चाहिँ केही पनि बनाउन नसकेर पनि ठुला कुरा गर्छौँ। हामी बडो जान्ने हौँ पनि भन्छौँ, हामी अरूलाई अर्थी उपदेश दिन्छौँ। हामीले जान्नुपर्ने कुरा धेरै बाँकी रहँदा रहँदै पनि मेरा भतिजो पुरनलाई म उसको काकाको नाताले धेरै धेरै धन्यवाद मात्रै होइन, मेरो आशीर्वाद पनि उसैलाई टक्र्याउँछु। मेरो भतिजोले जे गरिराखेको छ त्यो मेरो लागि मात्रै होइन, त्यो नेपालको लागि राखिराखेको छ, गरिराखेको छ। उसलाई धन्यवाद नदिएर मैले के गर्नु? आनन्द लाग्छ, खुसी लाग्छ, म गर्व गर्छु। म नाथु केही पनि नजान्ने मान्छेलाई पनि कविता लेख्न बानी बसेको छु। पहिला लेख्थेँ अलिअलि, मलाई पनि कविजी भनेर बोलाउँथे। यहाँ मेरा डरलाग्दा डरलाग्दा मित्रहरू छन्, टङ्क यहाँ बसिराखेका छ। मेरो एकजना भाइ बोल्दैन आज, नबोलेको मैले देखिराखेको छु, त्यहाँ बसेर सुनिराखेको छु।
अरू भाइहरूलाई पनि मैले चिन्छु कतिलाई, तर मेरो एउटा सम्झना शक्ति हराएको छ। म कति भाइहरूको नाउँ बोलाउनु जान्दिनँ, बिर्सिहाल्छु। हुन त 80-81 वर्ष भनेको त्यति ठुलो आयु त त्यत्रो धेरै आयु त होइन, तैपनि योभन्दा अगाडि मलाई सबै कुराको याद थियो, सम्झना हुन्थ्यो। अहिले म मेरो छोराछोरीहरूको सम्झना यो बोल्नु पाइराखेको छु, उसको कुरा मैले सुनेको छु। अघि भेटेर पनि मैले एक दुईवटा कुरा भनेको छु, तिमीले हाम्रो खोटाङको, म राई भएको हुनाले खोटाङका मान्छे पनि हुँ, एउटै गाउँको हुँ, एउटै घरको मान्छे हुँ। खोटाङमा पनि मान्छे जिउँदै रहेछौँ त हौ। अरे राईहरू पनि यस्तो कविता लेख्न सक्ने, एकैजनाले पाँच पाँचवटा किताब निकाल्ने, त्यो ठट्टा किताब होइन, त्यो त्यसै लेखेको होइन, लेख्नु पर्ने कुरा भएर लेखेका हुन्। लेखेर सकिन्छ, लेख्न पनि पाइँदो रहेछ, सकिँदो रहेछ भनेर देखाउनुको लागि उनले प्रस्तुत गरेका हुन्। यो सानो साधारण कुरा होइन, यो जीवित हुन्छ। नेता हुनु होला, नेता हुनु ठुलो हुन्छ मान्छे, नेता भनेको सानो होइन, तर पैसा कमाउने नेता भनेको साहित्यकार होइन। लेखकहरू, साहित्यकार लेखकहरू किताबको लागि लेख्छ, जीवनको लागि लेख्छ, संसारको लागि लेख्छ। तर मेरो जहान परिवारलाई म खुसी बनाउँछु, ठुलो घर बनाउँछु, 3 तले 5 तले घर बनाउँछु, पैसाको घर बनाउँछु भनेर कविहरूले लेख्दैन। जो जो नेताहरू हुन्छन् नि, तपाईँहरू जेसुकै भन्नुहोस्, हामी पनि नेता हुने रहर थियो होला, तर पैसा कमाउनु हामी नसक्ने भएको हुनाले हामी चाहिँ नेता हुन नसकेको हो। र अहिले हेर्नुहोस्, यो नेपालमा कति पैसा चाहिँ नेताहरूले कमाउँछ, त्यो कुरा यहाँ अगाडि बोल्दै हुनुहुन्थ्यो नि हाम्रो मेयर साहबले। मेयर साहबले वास्तवमा झुटो बोल्नु भएको होइन, नडराइकन भन्नुहुन्छ उहाँ, जो डराउँछ त्यो पैसा कमाउँछ, पैसा कमाउने मान्छेहरू नमस्कार गर्छ, पछाडि लाग्छ, उसलाई फकाउँछ, फुल्याउँछ। जो पैसाको लागि लोभ गर्दैन, त्यो पवित्र आत्मा र पवित्र चित्त बोकेको मान्छे पनि नेपालमा छ र त्यो खोटाङमा पनि रहेछ भन्छु म। त्यो जुन मेयर साहब हो त्यो हाम्रै खोटाङको हो। त्यस गर्दाखेरि म तपाईँहरूको अगाडि मक्ख भएको चाहिँ होइन है, तर किराँतीको छोरामा पनि एक किसिमको त्यो खालको स्वभाव आउँदो रहेछ। अहिले 6 महिना भएपछि एउटा मन्त्री फेरिन्छ, मन्त्री बनाउँछ र के भन्छ, तिमीलाई 6 महिना भइसक्यो, कमायो तिमी, अब छोड्दै अर्को मान्छे राखिन्छ। देख्नु भएको छ नि नेपालमा अहिले हालत जम्मै त्यही छ। यो परिस्थिति हामीसँग छ भनेपछि हामीले जो साहित्यको बारेबाट काम गरिराखेको छौँ, यो ठट्टा मसला होइन। हामीले त्यो कविता सुनाएर मक्ख परेर बस्नुको लागि होइन, हाम्रो सन्तानले, भोलि आउने सन्तानले पनि यो कविताको बारेमा ज्ञान गर्नुपर्छ। हिजोका हाम्रा ठुल्ठुला कविहरू अहिले पनि जीवित छन्, मरेर कहाँ पुगिसके, तर तिनीहरू जीवित छन्। अहिले हामी उनीहरूको किताब पढ्छौँ, उनले लेखेका कुराहरू पढेर हामी ठुल्ठुला विद्वान हुन्छौँ। अब यो परिस्थिति हाम्रो पनि गाउँमा आउँदो रहेछ। मेरो भतिजो काठमाडौँमा बस्छ, हामी गरिब परिवारका मान्छे हौँ, बाबा पनि बित्नु भएको छ, आमा हुनुहुन्छ, दुईटा भाइहरू छ, उसँग 3 जना छ। उनले अहिलेसम्म बिहा गरेका छैन। अब बिहा गरिदिनुहोस् न त भनेर कसलाई भन्नु हामीले? अब हाम्रो ढङ्ग नपुगेर पनि होला उसले बिहा गर्न नसकेको। ढङ्ग भएको भए बिहा गरिदिइहाल्थ्यो नि। राईको छोराले त कतिवटा भए पनि ल्याउनु पाइने हो, फेरि 3-4 वटा त ल्याउनै पर्थ्यो, तर यसले त एउटा नै ल्याउँदैन भनेपछि यसमा के को ढङ्ग छ रहेछ र त? अब त्यही कविता लेखोस्। अब अहिले 5वटा बनाएको छ, अरू अरू कविता पनि लेख्दैछ उसले, थाहा पाउँछु म, ऊ लेख्दैछ। उसलाई मैले स्याबास मात्रै भन्ने होइन, हाम्रो समाजको हित जिताउने व्यक्तिहरू भनेको नेता भएर होइन है, सामान्य मान्छे भएर होइन देशको सम्मान गर्ने, देशको उद्धार गर्ने भनेको लेख्नेहरूले नै हो।
त्यसो भएको हुनाले म मेरो छोरामाथि पूर्ण विश्वस्त छु, पुरा मेरो आशिष छ। मेरो भाइ बहिनीहरूलाई उसले सिकाउँछ, पढाउँछ। एउटा गरिबको छोरा भएर पनि त गर्दो रहेछ नि त, यतिको डाक्टर पनि त भयो नि, त्यो ठट्टा होइन होला नि, त्यो पक्कै पनि डक्टरेट गरेरै डक्टर भएको होला। अब म त पढे लेखा मान्छे होइन, 16 वर्षको उमेरमा क ख पढेको थिएँ, के पढ्थेँ होला मैले भन्नुहोस् न। गरिबको बच्चा थिएँ म पनि, तर मेरो बाबा पनि गरिबको बच्चा, गरिब हुन्, सामान्य गरिब हुन्। तर हाम्रो जमानामा हामीले पढ्न लेख्न पाइँदैन थियो, बाइको छोराले पढ्नु हुँदैन भन्ने नै कुरा थियो। हाम्रा बाहुन बाजेहरूले चित्तहरूले पढ्ने होइन, छोडिदियो छोडिदियो, हामीलाई त्यसै भने हामीले पढेको। यसरी नै पनि त हामीले पढाइ गर्दाखेरि अहिले छोराछोरीहरूलाई त पढाउने अवसर त पाएँ मैले। अहिले छोराछोरीहरू मेरो पनि पढेलेखा छन्, राम्रै पढेका छन्, यताउता पनि छन्। सबैलाई सम्झिन्छु, खुसी लाग्छ, आनन्द लाग्छ। र यो मौका मलाई यहाँ आज मेरो छोराले भतिजोले ल्याएर यहाँ मलाई उभ्याउँदाखेरि के बोलौँ के बोलौँ भन्छु, बोल्नुपर्ने कुरा धेरै छ, तर त्यो बोलेर साथ देख्नु हुँदैन। मेरो छोरा, तिमीले अब एउटा कुरा चाहिँ अनुरोध गर्छु, खुसुरुक्क तिमीलाई भन्छु, अब बुहारी गर्नुपर्छ है बेटा, बिहा गर्नुपर्छ। अनि त्यस पछाडि नाति नतिना हुन्छन्। आजकलको जमानामा दुईजना जति नाति नतिना भयो भनेदेखि तँलाई पुग्छ है भन्छु म पनि। हाम्रो जमानामा त जति बिहा गर्दा पनि हुने थियो नि त, अहिले त त्यो पनि त नहुँदो रहेछ नि, हुँदैन रहेछ, बडो समस्या छ क्या भने यो अब चाहिँ त राम्रो छ भनेपछि यो कार्यक्रमले तपाईँहरूको अगाडि आएर मलाई बोल्ने मौका मैले पाएँ। तपाईँहरूलाई मैले आफ्नो नभएको भएको जे जस्तो बोली भए पनि सुनाएँ, तपाईँहरूलाई सम्झना भयो होला। त्यसको काकाले आज हाँस्यो, टुङ्गा र पत्ताको हाँस्यो, हँसाएको बुढाले त भन्नु पऱ्यो, भनिदिनु भयो भनेदेखि म बाँच्छु, मेरो भतिजो पनि बाँच्छ। मेरो भतिजोलाई मैले भनेको कुरा भरे म उसलाई भन्छु नि, अब रिसाउँछु नि, त के पर्खिराखेका छस्, हेरिरहेको जा, गाउँ फर्की गाउँ फर्की भन्ने बेला भइगयो। आमा बुढो हुनुहुन्छ, अब त्यस्तै हो। तर उसको पनि चित्तमा होला है, बुढो जागिर पनि राम्रै खाइराखेको छ, लगत्तै छ, तर उसले समय कसरी निकाल्छ त यत्रो कविता लेख्नु, यत्रो किताब उसले कसरी जानेको त, त्यो कहाँबाट पायो त उसले त्यो चेतना चाहिँ? यसलाई हामी जस्तो एउटा अनपढको छोराले, बाबु पनि मेरो दाजु पनि त्यस्तो पढे लेखा मान्छे होइन, आमा जान्दै जान्नुहुन्न, भाइहरू आफ्नो आफ्नो दुःख गरेर जान्छ। अब उसले चाहिँ यत्रो पढ्ने पनि हुन्, त्यत्रो पाँच पाँचवटा एकै वर्षमा पाँचवटा किताब लेख्नु, त्यस पछाडि यसरी अहिले नेपालमै उसको पत्र किताबहरूको व्यापक प्रचार प्रसार भइरहेको छ। भनेपछि उसलाई मैले स्याबास नभनिकन के भन्नु? मलाई चाहिँ बेलुका रक्सी चाहिँ खुवाइदिनु बेटा, कोदोको मात्रै ल अब यति भनेर तपाईँहरूसँग पनि म बिदा हुन्छु। हस् त, नमस्ते।
हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ। आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा नेपाली वाङ्मयका शिखर पुरुष श्रद्धेय जसराज किराँतीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका निम्ति यस कार्यक्रमका संयोजक आदरणीय दाई प्रदीप मेननज्यूलाई यस मञ्चमा बोलाउँदै म पनि यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
मेरो प्यारो भाइ, यो डाक्टर पुरन राईको 5 कृतिमाथिको छलफल, अन्तर्क्रिया र पुरस्कार घोषणा तथा सम्मान कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्णमा मेरो हार्दिक आभार। म लामो बोल्दिनँ, मेरो लामो बोल्ने त्यति जान्दिनँ पनि।
प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कलाल साम्पाङ राईज्यू, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। उहाँ कार्यव्यस्तताको कारणले निस्किसक्नु भएको छ। यसै गरी यो अत्यन्तै सुन्दर यहाँहरूको उपस्थितिले सुन्दर भएको कार्यक्रमलाई अझै सुन्दर बनाइदिनुको लागि हाम्रा शिखर पुरुष साहित्यका जसराज किराँतीज्यू, त्यस्तै नेपालका प्राय प्राय प्राध्यापक डाक्टरहरूलाई थर्काउन सक्ने हैसियत बनाउनु भएका प्राध्यापक डाक्टर टङ्क न्यौपानेज्यू, वरिष्ठ कवि बमदेवान दाई, यसै गरी आख्यानकार उपन्यासकार चरण कुमार राईज्यू, विमल स्मृति पुस्तकालयका संरक्षक सदस्य पूर्णबहादुर गुरुङज्यू, त्यस्तै पुस्तक समीक्षक फेरि म डाक्टर टङ्क न्यौपाने सरकै नाम दोहोऱ्याएँ। त्यसपछि डाक्टर अस्मिता विष्टज्यू, डाक्टर महानन्द तिमसिनाज्यू, उपप्राध्यापक महेन्द्र बाबु क्याम्पसका राजेश विद्रोहीज्यू, राजेन्द्र राई किराँत राई लाइखाका अध्यक्षज्यू, उहाँ पनि कार्यव्यस्तताले अगाडि निस्किसक्नु भएको छ। यो कार्यक्रमलाई महिलामय बनाउनको लागि आफ्नो उपस्थिति जनाउनुहुने स्वतन्त्र दिदीबहिनी ग्रुपका सम्पूर्ण मेरा आदरणीय दिदीहरू, बहिनीहरू, त्यस्तै स्वतन्त्र नागरिक समाजका मित्रहरू र मेरा सहकर्मी पत्रकार साथीहरू, साहित्यकार मित्रहरू, यहाँहरू सबैलाई यो समारोहलाई सुन्दर बनाउनका लागि सहभागी हुनुभएकोमा म हार्दिक आभार व्यक्त गर्दै फेरि फेरि पनि हामी यस्तै कार्यक्रममा भेटौँ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। हस्, धन्यवाद।